हङकङ सुपर सिक्सको पहिलो खेलमा नेपाल पराजित। हङकङ सुपर सिक्सको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको छ। आज बिहान भएको खेलमा नेपाल पराजित भएको हो। शरद भेष्वाकरको कप्तानीमा रहेको नेपाली टोली जित निकाल्न सकेन। निर्धारित 6 ओभरमा अफगानिस्तानले 112 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपाल 95 रन मात्रै बनाउन सक्यो। अफगानिस्तानलाई जित दिलाउन करिम जान्ताले 35 रनको योगदान दिए। गुलाबुद्दिन नाबीले 22 रनको योगदान दिए। फरमुन्नाले 30 रनको योगदान दिए। नेपालका लागि राशिद खान एक्लैले 4 विकेट लिए। लोकेश बमले 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको नेपालका लागि सन्दीप जोराले 53 रनको अर्धशतकीय इनिङ खेले पनि जित निकाल्न सकेन। लोकेश बम 10 रनमा आउट भए। राशिद खान 11 रनमा आउट हुँदा मोहम्मद आदिल आलम 11 रनमा not out रहे। रूपेश सिंहले 1 रन मात्रै बनाउन सके। पहिलो खेलमा पराजित भएको नेपालले दोस्रो खेल नोभेम्बर 8 मा अर्थात् भोलि खेल्नेछ। नेपालले दक्षिण अफ्रिकासँग दोस्रो खेल खेल्नेछ। खेल बिहान 6 बजे सुरु हुनेछ। यस्तोमा हङकङ सुपर सिक्सको पहिलो खेलमा नेपाल कहाँ चुक्यो? नेपाली खेलाडीहरूको प्रदर्शन तपाईलाई कस्तो लाग्यो? आगामी खेलमा कस्तो रणनीति अपनाउनु पर्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।